यो नेपालको स्वास्थ्य क्षेत्रमा नर्सहरूको भूमिका अतुलनीय छ। सामाजिक रूपमा यसले कतिको न्यायसङ्गत रूपमा चाहिँ पाएको छ, सामाजिक न्यायले कतिको पाएको छ नर्सिङ पेसाले?
पेसा चाहिँ नर्सिङ पेसा चाहिँ एकदम राम्रो छ, तर समाजमा चाहिँ कहिलेकाहीँ यसले चाहिँ अलिकति न्याय नदिएको जस्तो मलाई महसुस हुन्छ। किनभने कहिलेकाहीँ अस्पतालमा 24 घन्टा खटिने नर्सहरू हुन्छन्, तर अस्पतालमा कुनै पनि घटना घट्यो भने पहिला आरोप चाहिँ नर्समाथि आउँछ। त्यस भएर चाहिँ समाजले चाहिँ त्यति धेरै न्याय गरेको छैन। तर पेसा चाहिँ एकदम राम्रो पेसा हो, सबैले यसलाई चाहिँ यसमा चाहिँ नर्स पढाउनुपर्छ, आफ्नो छोरीहरूलाई बनाउनुपर्छ भन्ने चाहिँ गर्नुहुन्छ, तर नर्सलाई उचित सम्मान चाहिँ गर्नुहुन्न।
नर्सहरूको मनोबल गिराउने काम सामाजिक रूपमा राज्यको तहबाट वा अस्पताल र त्यसको प्रशासनबाट कहाँबाट अलि बढी हुन्छ?
यसलाई सम्मान गर्नको लागि राज्यले नै राम्रो नीति लिएर आउनुपर्छ र राज्यले चाहिँ नर्सहरूलाई चाहिँ अलिक प्रोत्साहन गरेर चाहिँ लिएर जानुपर्छ भन्ने मलाई लाग्छ।
प्रोत्साहन भनेको चाहिँ के?
प्रोत्साहन भनेको चाहिँ नर्सहरूले चाहिँ अहिले जति पारिश्रमिक पाइरहेका छन् उचित पारिश्रमिक पाएका छैनन् र नर्सहरूको जति वर्कलोड छ त्यो एकदम धेरै छ। किनभने एउटा नर्सले कतिजना बिरामीलाई सेवा दिने भन्ने कुरा चाहिँ लागू गर्न सकेको छैन नेपालमा। न एउटा नर्सले चाहिँ 30 जना 40 जनासम्म बिरामीहरूलाई सेवा दिनु परेको छ, जसले गर्दा उनीहरूले गुणस्तरीय सेवाहरू दिन सकेका छैनन् र काम पनि राम्रो गुणस्तरीय निक्लिँदैन, जसले गर्दा विभिन्न घटनाहरू घट्न जान्छ र नर्सहरूलाई आरोपहरू लाग्ने गर्दछ।
अनि यो समस्याको न्यूनीकरण स्वयं अस्पतालले गर्नुपर्ने हो कि होइन?
अस्पतालले गर्नुपर्ने हो, तर राज्यको नीति नै त्यति राम्रो नभएकोले, दरो नभएको कारणले चाहिँ अहिले संस्थाहरूले पनि यो लागू गर्न सकेको छैन।
अनि राज्यले त 4 जना बिरामी बराबर 4 बेड बराबर 1 नर्स भन्ने नीति नै छ नि। त्यो नीति सबै अस्पतालमा लागू भइदिएदेखि त भइहाल्छ नि। तपाईँहरूले त्यो नीति लागू गराउनका लागि सबै अस्पतालहरूमा तपाईँहरूको नान यो संस्थाले चाहिँ के पहल गरेको छ?
यसको लागि चाहिँ हाम्रो अगाडिदेखि नै यस विषयमा विभिन्न छलफलहरू भइरहेका छन्। माथि नेतृत्व तहले माथि कुरा गरिरहनु भएको छ र योचोटि नीति तथा कार्यक्रममा पनि यसलाई लिएर जाने भनेर अगाडि गइरहनु भएको छ। माथि छलफलहरू चलिरहेछ। अब आउने दिनमा चाहिँ यसलाई अलिकति व्यवस्थित गरेर लानु पक्कै पनि लानुहुन्छ माथि नेतृत्व तहले र हामीले तलबाट पनि दबाब दिइरहेछौँ। अब पहिला जसरी तरिकाले नर्सलाई यसरी चलाएर भएन, यसरी काम लगाएर भएन, यसलाई एउटा व्यवस्थित तरिकाले सिस्टमेटिक तरिकाले लानुपर्छ भनेर हामीले पनि विभिन्न आवाजहरू उठाइरहेछौँ। अब हामी यसलाई केही सुधार गरेर लिएर जानेछौँ।
नर्सहरूको सेवा चाहिँ स्वास्थ्य सेवामा मात्र होइन, सामाजिक परिवर्तनको नेतृत्व पनि गरिरहेका हुन्छन् भनिन्छ, यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
नर्सहरू चाहिँ एउटा अस्पतालमा मात्रै नभएर नर्सहरूको भूमिका धेरैतिर छ। एउटा कम्युनिटीमा छ, एउटा स्कुलमा छ, एउटा फ्याक्ट्रीमा पनि नर्सहरूको दरबन्दीको कुराहरू आइरहेको छ र समाजमा विभिन्न रोग लाग्नुभन्दा अगाडि चाहिँ रोग लाग्न नदिन के के गर्ने भन्ने भूमिका चाहिँ नर्सहरूले गरिरहनु भएको छ र नर्सहरूको भूमिका चाहिँ अस्पतालमा मात्रै नभएर समाजमा पनि छ।
अब अन्त्यमा नेपालका नर्सहरू अन्तर्राष्ट्रिय स्तरमा विदेशमा पनि गएर कम्पिटिसन गर्ने गरेका क्षमतावान छन् भन्ने गरी यो कुरालाई चाहिँ तपाईँ कसरी सार्थकता दिनुहुन्छ?
अहिले पछिल्लो चरण हेर्ने हो भने देशमा राम्रो नर्सको रोजगारी नभएको कारणले धेरै हाम्रो दिदीबहिनीहरू चाहिँ विदेश जाँदै हुनुहुन्छ, किनभने त्यहाँ राम्रो अवसर छ, उहाँहरूले राम्रो अवसर पाउनु भएको छ, राम्रो पारिश्रमिक पाउनु भएको छ र उहाँ गएर उहाँहरूले आफ्नो देशको नाम पनि त्यतिकै राख्न सफल हुनुभएको छ। हाम्रो साथीहरू नै धेरै देशमा हुनुहुन्छ, उहाँहरूले त्यहाँ विभिन्न देशमा काम गरेर विभिन्न पुरस्कारहरू पाएको हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। यसरी आफ्नो देशको पनि नाम उहाँहरूले राखिरहनु भएको छ।
अब अन्त्यमा नर्सहरू जति आवश्यक पर्नुपर्ने हो नेपालका लागि, त्यो अहिले पनि सङ्ख्यात्मक रूपमा कम भइरहेको भनेर भनिन्छ, तर भइरहेकाहरूलाई पनि उचित व्यवस्थापन र सम्मानजनक ढङ्गबाट यहाँ राख्न सकिएको छैन। यो कसको कमजोरी हो?
यो कमजोरी चाहिँ राज्यकै छ, किनभने दरबन्दी पुरानै दरबन्दी छ। अहिले पनि हामी 15 बेडमा दरबन्दी हेर्ने हो भने 15 बेडको अस्पतालमा 5 जना नर्स छ र त्यहाँ बिरामीको सङ्ख्या हेर्नुहुन्छ भने 50-60 जनाको सङ्ख्या हुन्छ र 5 जना नर्सले 24 घन्टा सेवा दिन सक्छ त? यो त नीतिमै हामीले सुधार गरेर लिएर जानु पर्यो र यसलाई चाहिँ हामीले अहिले बिरामी यो नर्सलाई अड्याउन यहीँनिर रोक्नको लागि चाहिँ हामीले दरबन्दीलाई नै चाहिँ हामीले अहिले चेन्ज गरेर लिएर जानुपर्छ। पुरानो दरबन्दीले गर्दाखेरि पनि नर्सहरूलाई चाहिँ उचित हामीले कामहरू दिन सकिरहेको छैनौँ। दरबन्दीमा केही परिवर्तन ल्याउनुपर्छ।
त्यति भयो भने हुन्छ।
हुन्छ। साथै नर्सले उचित पारिश्रमिक चाहिँ अहिले पनि पाएको छैन, किनभने हाजारको कुरा आउँछ, हाजारमा पनि नर्सहरूले एकदम रिस्क लिएर काम गरेको हुन्छ, हाजारहरू भत्ता छैन। अनि 2 वर्षको बच्चा हुन्छ, आफू नाइट ड्युटी जानुपर्छ, बच्चालाई ब्रेस्ट फिडिङको कुरा आउँछ, 50 वर्षपछि नर्सले अलिकति काम गर्नलाई गाह्रो भएको हुन्छ, उसले आँखाहरू देख्न अलिक कमजोर भएको हुन्छ, उसलाई डे ड्युटी लगाउनु पर्ने हुन्छ। यस्तोहरू चाहिँ अझै पनि व्यवस्थित भइसकेको छैन र यो सबै कुराहरू चाहिँ गर्ने हो भने चाहिँ नर्सहरू चाहिँ यहीँनिर अडिन सक्ने समाधान हुन सक्ने देखिन्छ।